Good morning and welcome back to Ramai TFG Vlogs channel. सबैजनालाई स्वागत छ। म नुहाएर रेडी भइसकेँ गाइज। I'm wearing kurta अनि त्यसपछि भर्खर नुहाएँ अनि त्यसपछि अब कपाल चिसेछ। बाहिर अझै पानी परिरहेछ, स्टिल हेर्न सक्नुहुन्छ बाहिर अझै पानी नै परिरहेछ यार। हिजो बेलुका हामी कति बजी आइपुग्यौँ? I think 10:30 बजीतिर आइपुगेको। अनि त्यसपछि 10:30 बजीतिर आइपुगेर खानासाना खाइवरी सुतिहाल्यो। त्यसपछि सुतिहालेपछि त अनि थाहै पाएन राति पानी पऱ्यो कि परेन भनेर। तर I think पानी त परिरहेको थियो राति पनि, अहिले पनि सिमसिम परिरहेछ पानी। अब चिया सिया खाएर हामी अब एकछिनमा मामा घर, अहिले हामी आन्टीकोमा आएको छौँ। राति डाइरेक्टली हामी आन्टीकोमा आयौँ अनि अब हामी मामा घर जान्छौँ। पहिला सुरुमा उहाँ आमाहरूकोमा जान्छौँ अनि त्यसपछि काकरभिट्टा जान्छौँ। सो एकछिनमा भेटौँ आमाहरूकोमा जाने बेलामा। ए अहिले म पुरै फुल्ली रेडी भइसकेको छैन, झुम्का लाउनु बाँकी छ, गाजल लाउनु बाँकी छ। सो एकछिनमा भेटौँला। अनि अब यहाँदेखि निस्केको मम्मी आउँदै हुनुहुन्छ यताबाट।
यहाँबाट त्यति हिँड्ने भने त बसेपछि त खुट्टा त्यति धेरै दुख्ने भएको
अनि त्यसपछि अब यो बाटो यस्तै छ,
यस्तो गर्नु त अर्को त
यसको खुट्टा लामो भएर यस्तै हो। यता वकिल जस्तै
ल, यहाँ डट पेन छैन,
फुल हुनुपर्ने यहाँनिर।
फुलै लाउनु पर्छ
बिर्सेछु, पानी परेर ओइले आएछ।
यतै। अनि म चाहिँ बाबा छोरी यता, आमा छोरा उता।
पानी परेर ओइलिँदैन।
मम्मी बाबा यहाँ कोसेली दिनु जानु।
अब खै
यो चाहिँ यहाँको भाटभटेनी जलेको है।
छ नि तर
हामी मामा घर पुग्ने बेला भयो।
आमा घर, मेरो आमा घर।
आमा घर, मामा घर होइन, आमा घर।
आमा घर, आमा घर, यिनीहरूको मामा घर, मेरो चाहिँ आमा घर क्या।
अब हामी पुगि नै सक्यौँ।
उयो सेतो
बाबा हेर्ने भन्दैन।
यता हाम्रो बाबा,
बाबा यता हेर्नुहोस्, हेरिसेस्
बाबा छोरी एउटा फ्रेममा चट्ट लागेको। अब हामी पुग्यो,
हेरिसेस् हो, यही हो। मम्मी त लुगा लाएर ठिक पऱ्यो होला भनेर त्यत्तिकै बसिरहेको।
आइपुग्यो हामी मामा घर।
धन्यवाद तपाईँलाई।
बाबा र मम्मी चाहिँ अब मामा घरमा आउँदै हुनुहुन्छ। ससुराली, लु ससुराली आउँदै।
म चाहिँ अघि आएर गएको थिएँ।
यता
ससुरालीको गृह प्रवेश भयो। अब
ससुराली, तपाईँको त कहाँ ससुराली हो त अनि?
हजुर हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् यो।
लु अब धेरै पति पत्नीको धेरै माया। अँध्यारो अँध्यारै छ है।
चप्पल म चाहिँ त खोल्न दिएर मैले दिएर
हामी जाँदैछौँ, हामी आइपुग्यौँ गाइस मामा घर। हाम्रो आमा बुवा, हाम्रो आमा, हाम्रो बुवा ढोग्न लागेको छ। पनि को भैरवको बच्चा रहेछ है, यो चाहिँ भैरवको बच्चा। यहाँको टिका लाउने
बन्द तन्का छ अस्ति त
कलरको टिका रहेछ।
अस्ति त्यो
माथिबाट भ्यू देखाउँछ म यता। यो भयो अघि पानी परेर बल्ल शान्त भएको छ। यो यहाँ तलको बारी है। अनि उहाँ जाँदै हुनुहुन्छ हाम्रो मामा, मामाश्री कहाँ जाँदै हुनुहुन्छ थाहा छैन। अनि यो चाहिँ यहाँको करेन्टवाला भ्यू भयो। कस्तो लागिरहेछ मामा घर आएर? अलिक ठुलो स्वरले बोलाइ।
राम्रो लागिरहेछ। ओहो कस्तो राम्रो।
मलाई पनि धेरै राम्रो लागिरहेछ। Good good good. हामी कति वर्ष, 4 वर्षपछि आयौँ। पहिला सुरुमा 9 वर्षपछि आएको थियौँ, अनि अहिले 4 वर्षपछि 2021मा आएको, अब फेरि 2025मा आइरहेछौँ। त्यसपछि पहिला चाहिँ आउँदाखेरि हामी 5 जना थियौँ, दिदी पनि थिए। अहिले दिदी चाहिँ विदेशमा छ, मजबुरी हो यो सबै, तर केही छैन, विदेशमा गएर पैसा कमाउनु। अब म पनि विदेश जान्छु, अब दिदीको पालो, अब मेरो पालो। अनि यो चाहिँ यहाँको भ्यू भयो है। यहाँ अगाडि चाहिँ केराबारी, यो केराबारी यहाँ केरै केराको घारी छ, केरा घारी भनौँ। अनि यता पर अघि हामी यताबाट आएको ऊ त्यो भाटभटेनी जलेको होला, भाटभटेनी चाहिँ यही हो। अनि अब हामी एकछिनमा टिका लाउँछौँ, अनि टिका लगाइसकेर काकरभिट्टा पनि जानु छ, बुढो मामा घर, मम्मीको मामा घर जाने हो भनेपछि बुढो, हाम्रो चाहिँ बुढो मामा घर भयो। अनि एकछिनमा जाने हो। यहाँ अहिले माइजू र बहिनी चाहिँ मामा घर, उनीहरूको मामा घर गएको छन्, अनि उनीहरूको मामा घर गएको छन्। ठिक ठिक ठिक। ससुराली आएर कस्तो लागिरहेछ?
ठिकै लागेको छ, राम्रै हो।
राम्रो हो। कति वर्षपछि आउँदै हुनुहुन्छ ससुराली?
10-12 वर्ष पछाडि।
गफ हाले हेर नि, अस्ति 4 वर्ष पछाडि आएको होइन?
होइन, ए 4 वर्ष पछाडि।
अचम्म हेर त, हेर्दा हेर्दै हाम्रै अगाडि झुट बोल्दै हुनुहुन्छ बाबाले यसरी। हामीले आमालाई साडी लगाइदिँदै हुनुहुन्छ यहाँनिर चाहिँ।
नखोल्नु न त्यो मुजा नखोल्नु, धेरै लामो।
मम्मीले साडी लगाइदिनु, आमा छोरीको माया। अब टिका लाउने हो,
म त कुर्छु त अघि म पनि टाउकोमा आउँछु।
हजुर टिका लाउने हो।
अब म बस्छु। अब हामी टिका लाउनुलाई बस्छ।
तन्किन कि के अलिक तन्किनु पर्यो
ल अब यता हामी लहरे बसेको छौँ है।
भाइ यता हेर।
मामा घरमा टिका लाउनलाई
मामा घरमा टिका लाउनु, पहेँलो टिका लाउने। अब यहाँ टिका चाहिँ
भाइलाई पनि देखाइदिए।
भएर पनि देखाएर
ड्याडीले टिका मुस्दै हुनुहुन्छ।
भाडा त अहिले बढ्यो होला नि।
टिका यता हेर्नु भाइ, भाइ हेर्न,
त्यो फेरि मर्ला नि त।
दियो मर्छ भनेर नि
कति मर्दैन, मराउनु त्यही बाल्दा
टिका लगाइसकेपछिको अवस्था।
फेरि बाल्दा हुन्छ।
जानु लागेको आमासँग है, आमालाई हामी यहाँ आमा घरमा आयौँ। अनि अब आमा घरबाट आमा छोरी निस्किँदै आमालाई लिँदै।
आमाको घरबाट अनि आमाको के अरे आमाको घरमा, मेरो चाहिँ मामाको घरमा,
अब हामी मम्मीको मामा घर जाँदैछौँ है। ल आउनु हिँड्नु।
तिमीहरूको चाहिँ बुढो मामाले
यता यता ज्वाइँ चाहिँ खादा लाएर है, खदा लाएर। अब हामी जाँदैछौँ सफारी यतैबाट आउँदैछ अरे।
अनि खाता चाहिँ कहाँ त्यहाँभित्र खाँदैको त बाहिर झिक्नुहोस् न, कति राम्रो देखिन्छ।
आइज भाइ, मेरो भाइ मान्छे राम्रो, तपाईँ मान्छे राम्रो, त्यही भएर हामी पनि राम्रो राम्रो जन्मेको।
मान्छे राम्रो होइन
निकाल्दै निकाल।
यो चाहिँ हाम्रो मामा घर। अब हामी जान्छौँ बुढो मामा घर। मम्मीको मामा घर जानु लागेको कति वर्ष चाहिँ?
खै अब टिका नलागेको त धेरै वर्ष भयो,
4 वर्ष भयो होला। हामी 2021मा आएको थियौँ, अहिले 2025 भइसक्यो।
4 वर्ष भयो।
मम्मी त जलसा जस्तो देख्दैछ त।
जल्छ भनेको?
जलसा हिरो नि नि,
ए
अनि तपाईँ चाहिँ भिरेन साक्या
म त भिलेन जस्तो देखिरहेको छु।
गाडी आयो। अब हामी सफारीमा जाने।
एकजना छ।
स्याउ सुन्तला किन्दै गरेको अवस्था।
नराम्रो ससुराली आएको
आइपुग्यौँ। के अरे काँकरभिट्टा आएको तिनीहरूलाई मम्मीको मामा घर कतापट्टि समाउनु?
मामा घर आमासँग जानु नि त्यो चाहिँ फेरि
हामी आइपुग्यौँ है। यता हाम्रो मम्मी अनि यता हाम्रो बाबा, लु दुईजना मिलेर टक्क लगाएर जाने हामी। यता हो हाम्रो मामा घर, के अरे बुढो मामा घर चाहिँ। अहिले पानी परिरहेको अवस्था छ,
बाबाले बिर्सिनु भएको हिजो भन्नु हुँदैन त, यसको केही साधन छैन, यही पढाउँछ राति भनेर बिहान बिर्सेँ।
कोही छैन। अब अगाडि हाम्रो मामा उभिराख्नु भएको छ।
ए यतिकै बाबा यतिकै के अरे बाबाले बाबा रहेछ नि त,
बाटो अलिक ठिक भएन, यहाँको बाटो ठिक भएन, पानी परेर हिलोले यस्तो भइरहेछ हेर त। अनि यहाँ मेरो हालत यत्रो भारी बोकेर हिँड्न चाहिँ यहाँनिर अब खुट्टा हात खुट्टा धोएर मस्त।
पठाएर त्यहाँ काम गराएर।
यहाँनिर एउटा रुख चाहिँ काटेको रहेछ, त्यही भएर अलिक चिन्न गाह्रो भयो। 4 वर्षपछि आउँदाखेरि यत्रो धेरै फरक। यहाँ बोटहरू मस्त। अगाडि आमा आमा हाम्रो माइजू दुब्लाएर यति हुनुभएछ। आउन भिडियो बनाउँछु अब म नि गएर ढोक्छु, म भिडियो बनाउँछु अब। यहाँ हाम्रो कान्छा मामा, यता जेठा मामा, हाम्रो जेठा बाजेको घर, मम्मीको मामा घर।
कान्छा बाजेको घर जानु लाग्यो।
अब हामी जान लाग्यो मामा के अरे अर्को बाजेको घर होइन बाबा, कान्छा बाजेकोमा। ए हामी टिका लगाएर हिँडेको, हामी अर्को ठाउँमा टिका लाउने
बिहा नहुने
कोसेली बोकेर अर्को ठाउँमा टिका लाउनु जाँदैछ। यता कान्छा बाजेकोमा जाँदैछौँ अब हामी।
कान्छा बाजेकोमा
गाह्रो छ हौ, कत्रो हौ बा, बास झरी पठाउँछ कि क्या हो, डराउँदै हुनुहुन्छ होला।
ए र यो अगाडि हिँड्दै हुनुहुन्छ, हामी यता पछाडि, नातिनी बोजू चाहिँ पछाडि होइन। ए साथी बोजू भने मन परेन अरे हाम्रो दिदीलाई, दिदी भनेर। यता अगाडि आमालाई बोजू भनेको मन परेन अरे, अनि अब दिदी भनिदिनु पऱ्यो नि त होइन। यता हेर्नु त मम्मी टिका लगाएर भाइ फर्किँदै यता, फेरि फर्किँदैन कि यो धेरै भाउ खान्छ।
मम्मीले छोरी भन्नु भने दिदी भन्नु।
लु अहिले मौसम अलिक यस्तो यस्तो भएर चाहिँ बाबा चाहिँ सधैँ बिजी है, बिजी मान्छे। अब हामी धन्नै यहाँको रोड चाहिँ बनाएको रहेछ, त्यो हिलो छैन यहाँ चाहिँ। अनि अब हामी यहाँदेखि जाँदैछौँ यतापट्टि। हामी आइपुग्यौँ, अब यता हामी आइपुग्यौँ।
जानु पर्यो होला नि त। अब
कसैले बोकेर कसैले भारी भारी छ। यता यी दुईजना बाबु छोरा अलिक बिजी बिजी छ नै, हामी मात्र अलिक फ्री भनेको चाहिँ। यता मम्मी
यता पहिला दिएर होइन मम्मी, यता पहिला दिने होइन,
यो हामीले सानोमा डाइनिङ टेबलवाला घर भनेको नि हो, यही हो होइन। यो चाहिँ डाइनिङ टेबलवाला घर हो है। त्यो सानोमा जहिले देखेको सरितालाई मिस गरिरहेको छु मैले धेरै है। हामी 4 वर्षपछि आउँदाखेरि सब यस्तो फेरिएको छ यहाँनिर। यो बाटो हेरेर त यस्तो भइसक्यो।
पहिला यता जानु पर्यो अनि पो यता।
यहाँ दुईतिर छ टिका लगाउने ठाउँ, दुईतिर जाँदैछौँ हामी होइन आमा? हो।
अब यो माइलाकोमा हिँड्दैछु।
अब यसपछि कान्छाकोमा हामी।
हामी कान्छाकोमा आउँछु। मेरो माइला भाइ, मेरो भाइ माइला भाइ, अनि कान्छा भाइकोमा आउने, जेठा भाइकोमा लगाइसक्यौँ।
आमाको भाइ।
अनि नातिनीसँग आउँदैछौँ।
नातिनीसँग यस्तो राम्रो नातिनी। यहाँनिर चाहिँ यतातिर चाहिँ यस्तै हरियाली हुन्छ, त्यही भएर मलाई एकदमै मनपर्छ। बाटोभरि फुलै फुल, ओ my God बास्ना। अब मेवा पनि फलिरहेको छ यहाँनिर, मेवाहरू फलेको त। यहाँ यो फुल, तिउरेको फुल घरमा चिन्दै हुनुहुन्छ नि क्या। ए आइपुग्यो, चिन्नुभयो भन्दै हुनुहुन्छ मम्मीले, बिर्सिनु भयो जस्तो छ। टिका लगाउनु बसेको लु। यताबाट चाहिँ राम्रो आइरहेछ है। मम्मीलाई कस्तो देखेको?
ओहो कस्तो राम्रो
ए राम्रो देखिरहेछ यहाँ आएर, मलाई राम्रो देखिरहेछ यहाँ।
म चाहिँ किन कालो हुन्छ?
माइलाकोमा सकेर अब कान्छाकोमा पानी पर्न थालिसक्यो फेरि गाइस, पानी परेर यहाँ अहिले टिका झर्ने बेर छैन।
कान्छाकोमा हिँड्दैछौँ। पानी पर्दैछ।
यो हाम्रो कान्छा बाजेको घर भन्दा भन्दा टिका झऱ्यो। यहाँ हेर फुल, यो कुन फुल हो?
भन्दै आइपुग्यो घरमा।
रोकेर बस्छ क्या यहाँ, म भित्र क्या
भिजिसक्नु भयो आमा, छिटो छिटो भित्र पानी पर्यो। गाइस हाम्रो त अब निधार भरियो है टिका लगाएर।
आम्मामामा, निधार त निधार निधारै भरिरहेछ,
यो अब टिका झर्दैछ है अझै।
निधार त निधार।
अब हाम्रो टिका लाउने पालो चाहिँ यस्तै हो। अब हामी खाना खान जाने होइन आमा?
यस्तै हो। हामी अब खाना खाने हिँडेको ठुलो मामा र कमा।
यसो खाना खाने हामी। उता चाहिँ मम्मीहरू त्यहाँ अलिकति थोरै कुराकानी गर्दै हुनुहुन्छ। अब हामी खाना खान जान्छौँ मामाहरूकोमा। ओके गरिदिनु, गुड।
ओके।
झन् अब मामा र माइजूले हामीलाई छोड्न आउनुभएको, दुब्लाएर यस्तै हुनुभएको छ माइजू। हाम्रो प्यारी नानी आस्था। ए यता हाम्रो भाइ
यता हेर्दै दिदीलाई।
पवन है, ऊ चाहिँ आस्था, हाम्रो मामा,
गाडी लिन जानु भन्यो है, दुईजना गयो गाडी लिन, उनीहरू यता बसिराख्यो अनि त्यहाँदेखि गयो गाडीमा कुरो गरेको 20 मिनटमा मात्रै हिँड्छ अरे।
हाम्रो जेठा मामा यो चाहिँ भिडियो बनाएको कि हाम्रो जेठा मामा।
जाउँ न
अनि दौडेर जानु।
घर हाम्रो काठमाडौँ।
त्यहाँ जाने त म त अहिले हिँडिरहेको थिएँ।
हाम्रो जेठा मामा हो, जुङ्गा फुलिसक्यो हाम्रो मामाको चाहिँ।
बुढो भइसक्यो, अब स्वर्ग जाने बेला भइसक्यो।
जाने बेला भयो स्वर। हाम्रो मामा चाहिँ एकदमै बिस्तारै सानो स्वरमा बोल्नुहुन्छ है, कसैले नसुनोस् भनेर क्या। यसो गफ गर्दाखेरि पनि के बोल्दैछ भनेर थाहै नपाओस्। मेरो बहिनी यति लजाउँछ नि, हेर हेर हेर, लडे लडे। अब हामी आमा, अब हामी जाने है।
म्युजिक आउँछ
लु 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 लु, को यो मान्छे को?
उनीहरू उहाँ झगडा पर्नु आँटेको छ अनि मलाई फोन गरेर छिटो आइज।
अब हामी जाने।
बिस्तारै हिँडेको।
लुकेको हेर त नानी,
म्युजिक आउँछ होइन भनस्, म्युजिक आउँछ होइन,
अघि लगाएको टिका सबै धोए पखाली गरेको, भात खाने बेलामा भातमा छिर्छ भनेर।
केही सुन्दैन सब आफ्नो
बहिनी यस्तो लजाइरहेको छ नि। कहाँ रोहनको ऊ मात्रै यहाँ ढोका खोलेर फेरि
त्यहाँको
यत्रो झगडा परिरहेको छ। ए गाडीबाट झऱ्यौँ होइन आमा, गाडीमा लफडा परेर
गाडीबाट लफडा परेर यहाँ काँक्रै काँक्रा छ, मकै भुटेको छ, बदाम भुटेको छ, अब के खानु?
के खानु र केही नखानु। अब उहाँ घरदेखि खाना खाएर आएकै हो, अनि गाडीमा लफडा पनि हेभी नै हाल्यो। फिल्म त्यत्तिकै भयो लफडा र मैले भिडियो बनाएको त छु कि, त्यही पनि अब भिडियोमा बोलेको नसुनिएला, तर त्यहाँ मान्छेहरूको त्यो खलासी र खलासी भन्दा पनि कन्डक्टर र त्यो पेसेन्जरको झगडा परेको त्यस्तै हो। अनि मेरो चाहिँ गर्मी भएर कपाल बाँधेर राम्रो देखिरहेको थियो त कपाल बाँधेर भने, ए I mean बाटेर।
कपाल बाट्ने अनि यसरी हिँडेको, पानी पर्दैछ।
त्यो भएर पानी त यस्तै हो, यस्तै पानी परेर परेर। आमा जानु लाग्नु भएको, अब जानु लाग्नु भएको छ अब। बाई आमा। कहीँ नआइकन घर आइपुग्यो रश्मि आन्टीहरूकोमा। अब अल्छी लाग्दो, अब लुगा सुगा फेरेर आराम गर्ने हो, आजको लागि पुग्यो। सो अब फेरि भोलि हाम्रो रश्मि आन्टी अब गुड भनौँ, यस्तो थाकेर नि। So this is for today. This is Rama Tamang signing out.